हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक बाहिरियो यति ठुलो खबर, जनताको पसिनामा यी नेताले पारे 4 अर्ब रुपियाँ झ्वाम्म। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, दोहोरी भनेर के के आउँछ के के आउँछ, टिभी हेर्दा हेर्दै उठेर भाग्नुपर्छ। साँझपख ओलीले लगाए सभामुख भिरतिर गएको आरोप, आयोग भित्तातिर ठोकिन्छ। अन्तत नेकपा एमालेलाई निकै ठुलो झड्का। सुदूरपश्चिममा एमालेका 13 जना सांसद माधव कुमार नेपालको पार्टीतिर लागे। नेपाली काङ्ग्रेसले पाउने मन्त्रालय टुङ्ग्याउन देउबालाई पौडेल पक्षको दबाब, पार्टीले निर्णय मन्त्रालय छिटो टुङ्गाउन आदेश। 3 सांसदको तनावमा एकीकृत समाजवादी मुद्दा हाल्ने तयारी, अध्यादेशको कुरा उठेपछि काङ्ग्रेसभित्र विरोध। हालदार मन्त्रालयमा माधव कुमार नेपाल र उपेन्द्र यादवको बाजाबाज, अध्यादेश निष्क्रियपछि मात्रै सरकार विस्तार हुने। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, माधव नेपालको पार्टी सिद्धाउने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिन सुरु गरेको छ। सत्तारूढ चार दलको शीर्ष तहमा मन्त्रालयको बाँडफाँडबारे छलफल भइरहेका बेला पौडेल पक्षले पनि पार्टीले लिने मन्त्रालयको छिटो टुङ्गो लगाउन पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई दबाब दिने निर्णय गरेको हो। काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता नेपालको निवासमा मंगलबार बसेको पौडेल पक्षको बैठकले प्रधानमन्त्री देउवाले आफू पक्षलाई दिने मन्त्रालयबारे विषय नै प्रवेश गराउने काम अझै नगरेको भन्दै असन्तुष्ट समेत व्यक्त गरेको छ। उक्त बैठकले मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसले कति मन्त्रालय पाउने भन्ने विषयमा प्रधानमन्त्री देउवालाई छिटो टुङ्गोमा पुग्न आग्रह गर्ने निर्णय गरिएको नेता अर्जुन सिंह केसीले जानकारी दिएका छन्। उनले भने मन्त्रीपरिषदमा जाने विषयमा विषय प्रवेश गर्यो। मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसले कति मन्त्रालय पाउने र नेपाली काङ्ग्रेसभित्र पनि हामीहरूको जुन पक्ष छ त्यसलाई कति दिने भन्ने कुरा अहिले पनि टुङ्गो भएको छैन। सभापतिज्यूले त्यो कुरामा वास्तविक रूपमा प्रवेश गर्नु भएको छैन, त्यसैले त्यो कुरा पनि प्रवेश होस्। पौडेल पक्षले आफ्नो पक्षबाट जातीय क्षेत्रीय सन्तुलन मिलाएर सरकारमा पठाउने निर्णय पनि गरेको छ। विभिन्न पक्षबाट आउने अनुहारहरूलाई हेरेर क्षेत्रीय सन्तुलन जातीय सन्तुलन मिलेर मन्त्रीमण्डल पठाउने हो नेता केसीले भनेका छन्। तर सबैभन्दा पहिला कतिजनाले मन्त्रालय पाउने भन्ने स्पष्ट हुनुपर्छ भन्ने कुरामै बैठक सीमित भएको छ। बैठकमा पार्टीको आसन्न महाधिवेशनमा आफ्नो पक्षबाट एकजनाले मात्रै सभापतिमा उम्मेदवारी दिने प्रतिबद्धता पनि नेताहरूले जनाएका थिए। नेता केसीले भने जो लडे पनि सभापतिमा एकजना लड्ने विषयमा छलफल गरिएको छ र हामी सहमतिपूर्ण परिस्थिति नै निर्माण गर्छौँ, त्यही हामी सबैको वचनबद्धता हो। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका निकायले बाटो बिराउन थालेको टिप्पणी गरेका छन्। सी डिभिजन छनौट खेल खेलिरहेका झापा खेलाडीहरूसँगको छलफल तथा भेटघाट कार्यक्रममा ओलीले राजनीतिलाई पनि को बाटोमा हिँडाउन थालिएको बताएका छन्। झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँको तीनकुनीमा खेलाडीसँग भेटघाट कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा ओलीले भने राज्यका महत्त्वपूर्ण निकायले बाटो छाडेर हिँड्न थालेका छन्, राजनीतिलाई त्यसै गरी कुबाटोबाट हिँडाउन थालिएको छ। सभामुख राजमार्गबाट हिँड्न मान्दैनन्, कान्ला कान्ला खोज्छन्। उनले भने निर्वाचन आयोग संविधान कानुनको राजमार्ग छाडेर भित्तातिर ठोक्ने जान्छ। सम्मानित अदालतको त कुरै नगरौँ, त्यहाँ बसेपछि त जे गरे पनि हुँदो रहेछ। लोकतन्त्रको भविष्य धेरैको बलिदानसँग जोडिएको ओलीले बताएका छन्। लोकतन्त्रको भविष्य धेरैको बलिदानसँग जोडिएको छ। यत्तिकै आएको लोकतन्त्र होइन, दुःख कष्ट अनेक भोगेका छौँ, जेल बसेका छौँ। ओलीले भने जागिर खाएर एक ठाउँमा बसेर निर्णय ठोकिदिनु सजिलो कुरा हुन्छ। लोकतन्त्रप्रति खेलबाडयुक्त निर्णय गर्नु एउटा कुरा हुन्छ, तर लोकतन्त्र ल्याउन त्यति सजिलो छैन निर्णय खेले जस्तो। हामी जीवनको मूल्यसँग लोकतन्त्रको अर्थ देख्छौँ।
दर्शकबिन, त्यसैगरी 2062-63 को राजनीतिक परिवर्तन पछिको करिब 15 वर्षमा नेपालमा बनेका 13 सरकारले आर्थिक सहायताको नाममा आफ्ना नेता कार्यकर्तालाई 4 अर्ब 47 करोड 50 लाख 49 हजार रुपियाँ बाँडेका छन्। आर्थिक वर्ष 2063-64 देखि 2077-78 सम्मको अवधिमा बनेका 13वटा सरकारको नेतृत्व तीन ठूला पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 9 जना नेताले बाँडेका छन्। सो अवधिमा क्रमशः गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, डा बाबुराम भट्टराई, खिलराज रेग्मी, मन्त्रीपरिषदका अध्यक्ष सुशील कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउबा प्रधानमन्त्री भएका थिए। उक्त अवधिमा प्रचण्ड र देउबा दुई दुई पटक र ओली 3 पटक प्रधानमन्त्री भएका छन्। सरकारको नेतृत्व जुनसुकै दलका जुनसुकै नेताले गरे पनि आर्थिक सहायता शीर्षकमा पहुँचवाला नेता तथा कार्यकर्तालाई राज्य कोषबाट रकम बाँड्न पछि परेका छैनन्। उनीहरूले यस्तो रकम गृह मन्त्रालय मार्फत वितरण गर्दै आइरहेका छन्। हाम्रोमा राजनीतिक संस्कार नभएका कारण यस्तो भएको हो। सबैलाई समान व्यवहार हुने हो भने यस्तो रकम वितरणमा नियन्त्रण हुने थियो, तर गृह सचिव जनार्दन शर्माले भनेका छन्। पछिल्लो 15 वर्षमा आर्थिक सहायताका नाममा नेता तथा कार्यकर्तालाई सबैभन्दा कम रकम अब 2064मा 3 करोड रुपियाँ र सबैभन्दा बढी आओ 2071-72मा 2 अर्ब 71 करोड 17 लाख 18 हजार रुपियाँ वितरण भएको गृह मन्त्रालयको तथ्याङ्क रहेको छ। 2072 वैशाख 12 गते विनाशकारी भूकम्पपछि ठूलो रकम सरकारले आर्थिक सहायताका नाममा वितरण गरेको थियो, जसका कारण 2071-72मा सबैभन्दा बढी रकम वितरण भएको देखिएको छ, यानि कि भ्रष्टाचार भएको देखिएको छ। दर्शकबिन, त्यसैगरी यता भने सत्ता गठबन्धनमा आबद्ध कुन दललाई कति र कुन मन्त्रालय दिने भन्ने बारे टुङ्गो लगाउने दाबीका साथ बसेका सत्ता गठबन्धनका शीर्ष नेताहरू त्यसको सहमतिमा नपुगी जुरुकै उठेका छन्। बरु शक्तिशाली मन्त्रालय कसले पाउने भन्नेमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्षबीच विवाद उत्पन्न भएको छ। मंगलबार बिहान बालुवाटारमा भएको बैठकमा सहभागी एक नेताका अनुसार समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने माग गरेका हुन्। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले त्यसमध्ये एक समाजवादीलाई एक मन्त्रालय आफूलाई मिल्नुपर्ने अडान राखेका छन्। शक्ति सन्तुलन मिलाउने हो भने यी दुवै मन्त्रालय समाजवादीलाई दिन नहुने तर्क यादवले अगाडि सारेपछि नेपालले त्यसमा असहमति जनाएका थिए। त्यसपछि फेरि यसबारे छलफल गर्ने भन्दै नेताहरू बैठकबाटै जुरुकै उठेर बाहिरिएका छन्। बैठकमा सहभागी ती नेताका अनुसार यसपटक मन्त्रालय बाँडफाँडका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देखाउनका लागि भए पनि यसपटक नेपालप्रति सहानुभूति देखाउने मुडमा खास गरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। काङ्ग्रेसले प्रधानमन्त्री सहित दुई मन्त्रालय लिइसकेको छ, माओवादीले पनि दुई मन्त्रालय लिइसकेको छ। अब कसलाई कुन र कति मन्त्रालय दिने भन्ने विषयको छिनोफानो गर्न पनि सत्ता गठबन्धनका नेताहरू असफल भइसकेका छन्। मंगलबार आफूहरू चार शीर्ष नेताहरू बसेर यसबारे टुङ्गो लगाउने दावी प्रचण्डले सोमबारको आफ्नो पार्टी स्थायी कमिटी बैठकमा ब्रिफिङ गरेका थिए। देउवाले प्रधानमन्त्रीको शपथ खाएको 1.5 महिना बित्दा पनि मन्त्रीपरिषद विस्तार गर्न भने सकेका छैनन्। मन्त्रालयको भागबण्डा टुङ्गो लाग्न नसक्दा दलहरूले कसलाई सरकारमा पठाउने भन्ने बारे पनि टुङ्गो लगाउन सकिरहेका छैनन्। प्रतिपक्षी एमाले सत्ता गठबन्धनको यो निकै ठूलो कमजोरी भएको भन्दै आलोचना समेत गरेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीमा मंगलबार शनाखत गरेकी प्रदेशसभा सदस्य मुनु सिग्देलले तत्काल मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई अविश्वासको प्रस्ताव दर्ता नगर्ने बताएकी छिन्। यसअघि नेकपा एमाले मकवानपुर जिल्लाकी अध्यक्ष रहेकी सिग्देलले माधवकुमार नेपालको नयाँ दलमा शनाखत गराउँदै मुख्यमन्त्री शाक्यको सरकार तत्काल नढल्ने बताएकै हुन्। शनाखत गर्न 22 गतेसम्म समय दिएको छ। 22 गतेसम्म अष्टलक्ष्मी शाक्यजी पनि शनाखत गर्न आउन सक्नुहुन्छ। त्यसैले हामीले अहिले नै अष्टलक्ष्मी शाक्यको सरकार ढल्छ भन्न सक्दैनौँ, उनले भनेकी छिन्। मंगलबार नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा बागमती प्रदेशका 11 सांसदले शनाखत गरेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपाल निकट अष्टलक्ष्मी शाक्यलाई बागमतीको मुख्यमन्त्री पदका लागि अघि सारेका थिए। शाक्य मुख्यमन्त्री बन्दा नेपाल निकट सांसद एमालेमै बस्ने आकलन विपरीत मंगलबार 11 सांसद एकीकृत समाजवादीमा खुलेका हुन्। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा उपस्थिति भई शनाखत गर्नेमा प्रदेशसभा सदस्य राजेन्द्र पाण्डे, मनु सिगदेल, रमा आले मगर, लक्ष्मण लम्साल, त्यस्तै वसुन्धरा हुमागाई, माधव पौडेल, बसन्त मानन्दर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ र राजेन्द्रमान श्रेष्ठ एकीकृत समाजवादीका नाममा शनाखत गरेका हुन्। अष्टलक्ष्मी शाक्यले सामाजिक विकास मन्त्रीमा नियुक्ति गरेका तर माधव नेपालको दल माधव कुमार नेपालको नयाँ दलको केन्द्रीय सदस्यमा नाम रहेका कृष्ण खनालले भने अहिले कतै खुलेका छैनन्।